शान्ति र प्रेमको सन्देश लिएर श्री सत्य साई प्रेम प्रभागिनी रथले सिक्किमका 165 गाउँमा यात्रा गर्दै श्री सत्य साई सेवा संगठनले भगवान श्री सत्य साई बाबाको 100 जन्म शताब्दीको अवसरमा सिक्किममा भव्य रूपमा शताब्दी समारोह सुरु गर्दैछ। सो अवसरमा श्री सत्य साई प्रेम प्रभागिनी रथ नामको एक पवित्र रथले राज्यका 165 वटा गाउँमा पुगेर प्रेम, शान्ति र एकताको सन्देश फैल्याउनेछ। यो आध्यात्मिक यात्रा 6 मईदेखि 30 मईसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सम्पूर्ण साई भक्त, धार्मिक संस्था र आध्यात्मिक समुदायहरूलाई बधाई दिँदै यो अवसर केवल भक्तहरूका लागि मात्र नभई सम्पूर्ण सिक्किमवासीहरूको लागि पनि महत्वपूर्ण रहेको बताए। भगवानको भौतिक शरीर नरहे पनि रथ मार्फत उनको आशीर्वाद र उपदेश प्रत्येक घर घरमा पुग्ने उनले बताए। यो शताब्दी समारोह संयोगवश सिक्किमको 50औं राज्य दिवसको अवसरमा भइरहेको छ। यस दोहरान उत्सवमा सेवा संगठनले सामाजिक सेवाका कार्यक्रमहरू थप सशक्त बनाएको छ। रथ यात्रा भगवान साई बाबाको महासमाधिको स्मृति दिवसको दिन अप्रेल 24 मा आन्ध्र प्रदेशको पुत्तापार्तीबाट सुरु भएको हो र 6 मईमा सिक्किमको रम्फू हुँदै प्रवेश गर्नेछ र गान्तोक, पाक्योङ, मङ्गान, रावङला, गेजिङ, नाम्ची लगायतका जिल्लाहरू हुँदै विभिन्न गाउँहरू सिङताम, रेनोक, दरमदिन, नाम्ची लगायतमा पुग्नेछ। यस दौरान गाउँ गाउँमा भजन, वेदपाठ, आध्यात्मिक प्रवचन र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नेछन्। सबै धर्म, सम्प्रदाय र समुदायका मानिसहरूलाई दर्शन र सहभागिता जनाउन आग्रह गरिएको छ। राज्य ट्रस्ट संयोजक सविता राई, महिला विभाग संयोजक निर्मला प्रधान, भाषण संयोजक मानी देवोराई र उत्तर सिक्किम शिक्षा संयोजक दिपेन शर्माको नेतृत्वमा यो आध्यात्मिक यात्रा सञ्चालन भइरहेको छ। उनीहरूले विश्ववैध कुटुम्बकम, सारा विश्व एउटा परिवार हो भन्ने सन्देशलाई बल दिँदै प्रेम, स्वास्थ्य र मेलमिलापको भावना फैलाउने उद्देश्य रहेको बताए। रथ यात्राको कार्यक्रममा कुनै पनि प्रयोगको चन्दा संकलन गरिने छैन। दर्शनका क्रममा एक रुपैयाँ पनि ग्रहण नगरिने अध्यक्षले स्पष्ट पारेका छन्। तर कसैले सेवा वा दान गर्न चाहेमा आधिकारिक ट्रस्ट मार्फत गर्न सकिने बताएको छ। भारतभर 5वटा रथ यात्रा सञ्चालनमा छन् र यो रथ 500 दिने यात्रामा पश्चिम बंगाल, आसाम, मेघालय र मणिपुर हुँदै सन् 2026 मा पुत्तापार्टी फर्किनेछ। भक्तजनहरूका अनुसार यो यात्रा स्वयं भगवानको उपदेश जस्तै मानिन्छ। सबैलाई माया गर, साथै सेवा गर, कहिल्यै दुःख नदेऊ भन्ने उनको शिक्षाको अनुपालन हो। साथै सिक्किमको साई सेवा टोलीले सामाजिक सेवाका विभिन्न महत्वपूर्ण कार्यक्रमहरू पनि अगाडि बढाएका छन्। केही जिल्लाका महिला सदस्यहरूले आफ्नै स्रोत प्रयोग गरी 3.5 देखि 4 लाख रुपैयाँ लगातमा घर निर्माण गरेका छन्। लेप्चा समुदायको बसोबास रहेको रङनिजीको पाम गाउँमा पनि अभाव समाधानका लागि ट्याङ्की र पम्प जडान गर्दै ठूलो जल आपूर्ति आयोजना कार्यान्वयन भइरहेको छ। एक स्वयं सेवाको मानव सेवा नै नारायण सेवा हो, यही हाम्रो मूल्य दर्शन हो भन्दै आफूले अहिलेसम्म सिक्किमभर 63वटा घर निर्माण गरेको र विभिन्न जल परियोजनाहरू पनि चलिरहेको बताए। सिक्किमभर 1.5 लाख भन्दा बढी साई अनुयायी रहेका छन् र 166 गाउँ, मण्डल तथा 7 संगठनात्मक जिल्लामा संगठित छन्। रथको आगमनले समृद्ध आध्यात्मिक ऊर्जा प्रदान गर्ने अपेक्षा गरिएको छ। गान्तोकको एमजी मार्गमा 13 मईका दिन बिहान 8 बजेबाट 9:30 बजेसम्म विशेष कार्यक्रम आयोजना हुनेछ, जसमा भक्तजनहरू र सर्वसाधारणले सांस्कृतिक तथा आध्यात्मिक प्रस्तुति सहित रथको स्वागत गर्न सक्नेछन्। साई सेवा संगठनले रथ यात्राको सफलताको लागि सिक्किम सरकार, जिल्ला प्रशासन र पुलिस विभागको सहयोगप्रति साई सेवा संगठनले कृतज्ञता व्यक्त गरेको छ।